गर्मी महिनामा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो हामीले आफ्नो मृगौलाको स्वास्थ्यको लागि?
गर्मी महिनामा एडिक्वेट हाइड्रेसन हुनु पर्यो।
हजुर।
सबभन्दा प्रब्लम के छ भने एउटा डिहाइड्रेसन भएर पनि किडनीलाई इम्प्याक्ट पार्छ, किडनीमा किडनी ड्यामेज हुन्छ, एक्युट किडनी इन्जुरी भन्ने।
हजुर।
अनि प्रोलङ लामो समयसम्म पनि डिहाइड्रेसन भयो भने त्यो चाहिँ डिहाइड्रेसनको इम्प्याक्ट मात्रै होइन, किडनीलाई इरिभर्सिबल रिपेयर नहुने खाले ड्यामेज पनि हुनसक्छ प्रोलङ डिहाइड्रेसनले।
हजुर।
त्यही भएर सकेसम्म आफूलाई हाइड्रेसन मेन्टेन गर्नुपर्छ। अब गर्मी महिनामा पनि आउटसाइडको टेम्परेचर कति छ, कति आफ्नो शरीरबाट चाहिँ इन्सेन्सिबल लस भएको छ, त्यही अनुसार पानीको मात्रा, लिक्विडको मात्रा भनौँ न, पानीको भन्दा पनि लिक्विडको मात्रा बढाउँदै जानुपर्छ।
हजुर। हजुरले भन्नुभयो नि एक्युट किडनी इन्जुरी भनेको चाहिँ अचानक रूपमा पानीको कमी भयो भने चाहिँ मृगौलामा त्यत्तिकै हान्ने भयो सुरुमा अचानक रूपमा, त्यो चाहिँ नि रिभर्सिबल भनेको मतलब फेरि फर्केर फेरि हाइड्रेसन भयो भने चाहिँ नि फेरि ब्याक टु
त्यो चाहिँ छोटो छोटो समयको डिहाइड्रेसन हो भने र त्यसले एक्युट किडनी इन्जुरी गरेको हो भने पानी हाइड्रेसन गरिसकेपछि किडनी चाहिँ ओपन अप हुन थाल्छ, किडनी रिपेयर हुन थाल्छ र किडनी नर्मलतिर जान थाल्छ।
फर्किने भयो, नर्मल हुनसक्छ।
तर लामो समय साँच्चीकै गर्मी टेम्परेचरमा लामो समयसम्म डिहाइड्रेसन भएको छ भने चाहिँ एक लेभलको इरिभर्सिबल ड्यामेज पनि गर्न सक्छ। त्यो बेला चाहिँ हाइड्रेसन गरे पनि किडनी रिपेयर नहुने सम्भावना पनि रहन्छ,
ए किडनीलाई चाहिँ मृगौलालाई बिस्तारै मन्द रूपमा चाहिँ हानिरहेको हुन्छ र त्यसलाई चाहिँ फर्केर नआउन सक्ने अवस्थामा पनि पुग्न रहेछ।
हानिरहेको हुन्छ। त्यो मात्रै होइन कि कुनै पनि एक्युट किडनी इन्जुरी भएर पुरै रिपेयर भएर नर्मल किडनी फङ्सन भयो भने पनि त्यस्तो भएको मान्छेलाई अर्कोपल्ट एक्युट किडनी इन्जुरी हुँदाखेरि थाहा नपाउने गरी टेस्टहरूले मेजर गर्न नसक्ने गरी किडनीलाई लङ टर्म हानि भइराखेको पनि हुनसक्छ।
हजुर। त्यो भनेपछि हामीले गर्नुपर्ने चाहिँ गर्मी महिनामा हुनुहुन्छ
सकेसम्म एक्युट किडनी इन्जुरी हुनै नदिने,
त्यो भनेको पानी प्रशस्त पिउने।
पानी प्रशस्त पिउने। अब प्रशस्त पिउने हुँदा पनि एउटा के छ भने फेरि कतिपय मान्छेहरू कम नुन खाने, कम प्रोटिन खानेले चाहिँ पानी खाँदै सबै सल्भ हुन्छ भनेर धेरै पानी खाइदियो भने फेरि सोडियम झर्न सक्छ, त्यो समस्या हुन्छ। त्यही भएर पानीको फिक्स्ड अमाउन्ट भने जस्तो छैन, मान्छे मान्छे अनुसार, आउटसाइड टेम्परेचर अनुसार कति स्वेटिङ भएर लस भएको छ, कति इन्सेन्सिबल लस भएको छ, त्यो अनुसार कति पानी खाने भने जस्तो हुन्छ। जनरल्ली रुल अफ थम चाहिँ मान्छेहरूलाई 2 देखि 2.5 लिटर्स चाहिँ मिनिमम पनि गर्मी नभएको ठाउँमा नि आउटसाइड छैन भने पनि त्यति लिक्विड इन्टेक राम्रो हुन्छ
तर बाहिर काम गरिरहेको छ टन्टलापुलो घाममा, अनि के नुन पनि थप्नु पर्यो त त्यसो भए?
भने त्यही अनुसार मात्रा बढाउँदै जानुपर्छ। नुन थप्नु पऱ्यो होइन कि यदि आफूले घरभित्रै बसिरहेको छ, स्वेटिङ भएको छैन, इन्सेन्सिबल लस भएको छैन, पसिना आएको छैन भने र नुन कम खाएको छ, केही कारणले नुन कम खाएको छ भने पानीको मात्रा पनि घटाउनुपर्छ।
पसिना आएको छैन भने।
किन नुन थोरै
व्रत बस्नेहरू हुनुहुन्छ नि धेरै जसो चाहिँ नि।
व्रत बस्नेहरूले नुन नखाने, केही नखाने, पानी खाएर बस्ने जस्तो हुन्छ। व्रत बस्दा पानीको अमाउन्ट चाहिँ कन्ट्रोल गर्नुपर्छ। स्पेसली बुढाबुढीले धेरै पानी खायो, व्रत बस्यो, प्रोटिन खाएन, भोकै बस्यो, अनि नुन खाएन, तर पानी चाहिँ थपिराख्यो भने शरीरमा भएको नुनको मात्रा चाहिँ घटेर जान्छ अनि सोडियम तल जान्छ, त्यसले अर्कै समस्या निम्त्याउँछ।
के समस्या निम्त्याउँछ त्यसो चाहिँ?
सोडियम एकदम कम भयो भने मान्छेहरूले ब्यालेन्स गुमाएर लडेर फ्र्याक्चर हुने सम्भावना हुन्छ।
लड्ने, घुमेर हो,
लामो समयसम्म सोडियम कम भयो भने बोनलाई ड्यामेज गर्छ। अब एकदम तल भएर 120 भन्दा तल सोडियमको मात्रा भयो भने यो छारे रोग जस्तो कन्भल्सन, सिजर्स हुने हुन्छ।
मस्तिष्कमा हान्छ, मस्तिष्कमा सुन्निएर।
अनि अझ कम हुँदै गयो भने कन्फ्युजन हुने, त्यस्ता खाले समस्या हुन्छ सोडियम कम भयो भने।
हजुर। अनि यो प्रोटिन खानुपर्छ भन्नुभयो नि, अब व्रत बस्दा त कहाँबाट अथवा अरू बेला पनि माछा मासु नखाने मानिसहरूले चाहिँ नि कसरी यो प्रोटिनको
अरू नन एनिमल प्रोटिन खानु पर्यो, शाकाहारी जस्तो मान्छेले गेडागुडी खानु पर्यो।
गेडागुडीहरू खानु पर्यो?
अब आजकल चाहिँ त नन मिट खाले प्रोटिन पनि पाउँछ बजारमा।
ओ हजुर, त्यो त
अब त्यस्तो खाने हो भने त्यो खाने हो भने त्यो त्यति धेरै चलन चल्तीमा छैन। तर अब हामीले आफूले गर्न सक्ने भने गेडागुडी खाने नै हो।
प्रोटिन चाहिँ किन चाहिन्छ त मृगौलाको स्वास्थ्यको लागि?
प्रोटिन एउटा न्युट्रिसनको लागि चाहियो।
हजुर।
न्युट्रिसन कम भएपछि धेरै इलेक्ट्रोलाइट प्रब्लमहरू पनि हुँदै जान्छ, एउटा कुरा। अर्को कुरो प्रोटिन र सल्युट, जुन सल्टहरूको इन्टेक हुन्छ, सल्युट र प्रोटिन चाहिँ पानी कति खाइन्छ भन्ने कुरा त्यो दुइटाले पनि सोडियमको लेभललाई इम्प्याक्ट गर्छ।
हजुर।
भनेको प्रोटिन र सल्युटको इन्टेक कम हुँदै गयो भने पानीको इन्टेक पनि त्यही हिसाबले घटाउँदै जानुपर्छ।
सो that लो सोडियमको प्रब्लम हामीले झेल्नु पर्दैन।
कहिलेकाहीँ पानी पनि नखाइकन बसेकोहरूले चाहिँ आँखाको ज्योति गुमाएको भन्ने पनि समस्या आएको हुन्छ नि, व्रतहरू बस्दाखेरि यता पानी नखाने भन्दाखेरि त्यो आँखाको पानी पनि सुक्छ त त्यति डिहाइड्रेसन भयो भने?
डिहाइड्रेसन भएपछि त अब मेन कुरा आँखाको पानी सुक्ने भन्दा पनि हाइपोटेन्सन हुने, अनि डिहाइड्रेसन भएर चाहिँ खास चाहिँ ब्रेनमा पनि असर पर्ने हुनाले अब ब्रेन र आईको भिजनको कनेक्सन भएको हुनाले त्यो हिसाबले असर गर्न सक्छ आँखामा, भिजनमा पनि एउटा।
अँ अँ ए हजुर,
अर्को चाहिँ अब डिहाइड्रेसन भयो भने लो ब्लड प्रेसर भयो भने आँखा ब्लरी हुने, त्यसपछि चक्कर लाग्ने भन्ने जस्तो हुन्छ।
हो, अँ आँखामा हानि पनि भयो। ए हजुर। अनि अब मृगौलालाई अरू थोक भनेको त मधुमेह अनि अर्को
सबभन्दा अब एउटा चाहिँ अब त्यो एक्युट किडनी इन्जुरी हुनेले चाहिँ अब हाइड्रेसन मेन्टेन गर्नु पर्यो, मृगौलालाई हानि हुने खाले औषधिहरू खानु भएन, जुन आइबुप्रोफेन, मोट्रिन भन्ने जस्तो आर्थराइटिसको औषधिहरू खानु भएन, त्यसले पनि असर गर्छ।
ब्रुफिन भन्छ नि।
अनि ब्लड प्रेसर हाई हुनेले ब्लड प्रेसर कन्ट्रोलमा राख्नु पर्यो, मधुमेह हुनेले सुगरलाई कन्ट्रोलमा राख्नु पर्यो, कोलेस्ट्रोल हुनेले कोलेस्ट्रोललाई कन्ट्रोलमा राख्नु पर्यो, हार्ट डिजिज हुने हार्ट र किडनी सँगसँगै काम गर्छन्, त्यही भएर हार्ट डिजिज हुनेले हार्टलाई स्ट्रङ बनायो भने चाहिँ अप्रत्यक्ष रूपले मृगौलालाई पनि हेल्प हुन्छ।
हो, मृगौलालाई पनि।
लिभर डिजिज हुनेले लिभरलाई कन्ट्रोलमा ट्युन अप गर्यो भने मृगौलालाई पनि हेल्प हुन्छ।